शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2082 साल चैत 18 गते बुधबार, नेपाल सम्बत 1146 अप्रिल 1 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
ओली सरकारले उन्मुक्ति दिएका बिचौलिया दीपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने तयारी। 5 अर्ब बिगो दावी गरिँदै भाग्न सकिने देखिएपछि राहदानी रोक्का।
नयाँ सरकारले सुरु गरेन बजेट लेखन प्रक्रिया, केही दिनमै गति लिने दावी। भ्रष्टाचार अन्त्य भए पूर्वाधार आयोजनाको लागत 3% घट्ने प्रक्षेपण।
एसईई परीक्षा भोलिदेखि, शिक्षक र पुस्तक अभावले कर्णालीका विद्यार्थी आधा पाठ पढेर परीक्षा दिँदै।
अमेरिकामा सटडाउनले लाखौं यात्रु प्रभावित, 16 अन्तर्राष्ट्रिय विमानस्थलमा असर, साना विमानस्थल सुस्त।
र आइपिएल क्रिकेटमा पन्जाबद्वारा गुजरात 3 विकेटले पराजित, आज लखनऊ र दिल्लीले प्रतिस्पर्धा गर्दै।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। सरकार चलाउनेलाई नै चलाउने शक्तिशाली हैसियत बनाएका बिचौलिया दीपक भट्टलाई सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा 5 अर्ब रुपियाँभन्दा बढीको बिगो दावीसहित मुद्दा चलाउने अन्तिम तयारी गरिएको छ। भट्ट विरुद्ध अभियोग पत्र तयार गरिसकेको सम्पत्ति शुद्धिकरण विभागले भाग्न सक्ने आशंकामा पत्राचार गरेपछि अध्यागमन विभागले राहदानी समेत रोक्का गरेको छ। भट्टले अवैध सम्पत्ति शुद्धिकरणका लागि आफन्तका नाममा विभिन्न कम्पनी दर्ता गरेर तह तह बनाई आफ्नो खातामा पैसा ल्याएको अनुसन्धानबाट खुलिसकेको छ। करोडौंको शंकास्पद बैंकिङ कारोबार भेटिएपछि नेपाल राष्ट्र बैंकले अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागलाई पत्राचार गरे पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको दबावमा विभाग पन्छिएको थियो। त्यतिखेर प्रधानमन्त्री कार्यालयकै मातहत रहेकाले विभागले राष्ट्र बैंकको कारबाही गर्नुपर्ने पत्र लेखेर भट्टलाई उन्मुक्ति दिएको थियो। तर जेनजी आन्दोलनपछि जेनजी अगुवाले भट्टको सम्पत्ति छानबिन गरी कारबाहीको माग गर्दै उजुरी दिएका थिए। भट्ट विरुद्ध बीमा ऐन, धितोपत्र ऐन, राजस्व चुहावट ऐन र बैंकिङ कसुर अन्तर्गत कारबाहीको माग गरी सम्भवतः यसै हप्ता सम्पत्ति शुद्धिकरण विभागले सरकारी वकिल कार्यालय मार्फत विशेष अदालतमा मुद्दा दायर गर्ने अर्थ मन्त्रालय स्रोतले बताएको छ। भट्टसहित 20 भन्दा धेरैलाई प्रतिवादी बनाएर मुद्दा दायर गर्न लागि विषयमा विभागले मन्त्रालयलाई रिपोर्टिङ गरेको छ। हिमालयन रिइन्सुरेन्सको रकम गैरकानूनी ढंगले दुरुपयोग गरेको अभियोगमा भट्टमाथि एक वर्ष यता अनुसन्धान गर्दै आएको विभागले एक महिना अघि बयान पनि लिएको थियो। राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले भट्ट र उनको परिवारको बैंक खातामा अस्वाभाविक कारोबार पत्ता लागेपछि 2 वर्ष अघि नै पत्राचार गरेको थियो। भट्टको एकल स्वामित्वमा रहेको कम्पनी इन्फिनिटी होल्डिङ प्रणालीको चुक्ता पुँजी एक वर्षमा 3 करोडबाट 48 करोड रुपियाँ पुर्याइएको थियो। 2077 सालमा सो कम्पनीको चुक्ता पुँजी 3 करोड रहेकामा 2078 असार मसान्तमा 48 करोड रुपियाँ पुगेको थियो। तर भट्टले त्यसको आर्थिक स्रोत देखाउन सकेका थिएनन्। राष्ट्र बैंकको प्रतिवेदन अनुसार भट्टको एकल स्वामित्वमा रहेको इन्फिनिटी होल्डिङ्स प्रणाली र उनको व्यक्तिगत ओभरड्राफ्ट चल्ती खाताबाट शंकास्पद र अस्वाभाविक कारोबारहरू भएको देखिन्छ। बिचौलिया भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने अन्तिम तयारी, 5 अर्बभन्दा धेरै बिगो दावी गरिँदै नयाँ पत्रिकामा समाचार छ।
चैतको मध्य अवधि बितिसक्दा पनि अर्थ मन्त्रालयमा आगामी आर्थिक वर्ष 2082-83 को बजेट लेखन सुरु भएन। सरकार भर्खरै बनेकाले बजेट निर्माण प्रक्रियामा केही ढिलाइ भएको हो। 15 जेठमा बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्थाका कारण फागुनदेखि नै अर्थ मन्त्रालयमा बजेटको पूर्व तयारी हुने गरेको छ। निर्वाचन पछिको सरकार गठन र नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पदबहालीले ढिलाइ भए पनि केही दिनमा बजेट निर्माणले गति लिने अर्थ सचिव घनश्याम उपाध्यायले बताउनुभयो। अर्थ मन्त्रालयमा 15 चैतसम्मको लागि मन्त्रालयगत बजेट सूचना प्रविष्ट प्रणालीमा प्रस्तावित बजेटका कार्यक्रम र अनुमानित बजेट प्रविष्ट गर्ने परम्परा छ। त्यसपछि त्यसलाई बन्द गरेर अर्थ मन्त्रालयले बजेटको मस्यौदा लेखन टिम गठन गरेर काम थाल्ने गर्छन्। बजेट लेखन सुरु भएपछि गोपनीयता कायम राख्ने उद्देश्यले अर्थ मन्त्रालयमा डोर लक अर्थात् ढोका थुनेर कार्य हुन्छ। अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेले पनि बजेट लेखनको लागि प्रक्रियागत ढिलाइ भए पनि अब छिट्टै सुरु हुने बताउनु भएको छ। 15 चैतदेखि राष्ट्रिय योजना आयोगमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको छलफल हुने छलफल भने सुरु भइसकेको आयोगका प्रवक्ता हरिशरण पुडासैनीले जानकारी दिनुभएको छ। गत फागुनमै राष्ट्रिय स्रोत अनुमान समितिले सरकारलाई 18 खर्ब 90 अर्बको बजेटको सीमा पठाइसकेको छ, जसमध्ये 3 खर्ब 67 अर्ब 10 करोड मात्रै पुँजीगत खर्च हुने अनुमान समितिले गरेको छ। अर्थात् चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 17 अर्ब 87 करोड कमको सीमा समितिले अर्थ मन्त्रालयलाई दिएको छ। एलएमबीआईएस बन्द भएपछि मन्त्रालयबाट प्रस्ताव भएका योजना तथा कार्यक्रममाथि मन्त्री र सचिवहरूबीच सैद्धान्तिक छलफल चल्छ। मन्त्रालयहरूसँग बजेट कार्यक्रम र शीर्षकगत छलफल भने वैशाख 15 गतेसम्म गर्ने चलन रहेको छ। सुरु भएन बजेट लेखन शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
नेपाल निर्माण व्यवसायी महासंघबाट आइतबार एउटा फरक खालको सूचना जारी भयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको निर्देशन भन्दै महासंघले निर्माण व्यवसायीलाई कुनै पनि सरकारी कर्मचारीलाई अतिरिक्त शुल्क घुस नदिन सर्कुलर गरेको छ। मन्त्री लम्साललाई बधाई दिन आइतबार गएको नेपाल निर्माण व्यवसायी संघका अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिनिधि मण्डल नयाँ म्यान्डेट लिएर फर्किएको थियो। दाहालका अनुसार छलफलमा समयमै गुणस्तरीय निर्माण कार्यमा अवरोध सिर्जना हुने गरी पूर्वाधार विकासको क्षेत्रमा व्यापक रूपमा आर्थिक अनियमितता हुने गरेको जनगुनासोबारे छलफल भएको थियो। मन्त्री र निर्माण व्यवसायीले नै आयोजना निर्माणमा घुस लिने र दिने गरेको स्वीकारोक्ति देखिएको एक पूर्व महालेखा परीक्षक बताउँछन्। महालेखाले आफ्नो प्रतिवेदनमा यी पक्ष उठाउँदै आए पनि त्यही प्रवृत्ति दोहोरिने गरेको उहाँको भनाइ छ। सरकारले अब घुस नलिने र नदिने हो भने अहिलेसम्म के कति र कुन आयोजनामा भ्रष्टाचार भएको छ र अब नलिँदा त्यसले सरकारलाई कति लाभ दिन्छ भन्ने स्पष्ट तथ्याङ्क पेश गर्न सक्नुपर्ने उहाँको तर्क छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले अब निजी क्षेत्रले घुस खुवाउन, कामकाजमा लाइन लाग्न र थुनिनु नपर्ने बताउनुभयो। सरकारको यो निर्णय स्वागतयोग्य भएको पूर्व सचिव अर्जुन जङ थापा बताउनुहुन्छ। थापाले सरकारको निर्णयले निर्माण व्यवसायीलाई पनि ढुक्क बनाएको बताउनुभयो। उहाँका अनुसार कर्मचारीले दबावमा सबै प्रपञ्च मिलाएर चाकरी गर्नुपर्थ्यो, अब त्यो बन्द भयो। कर्मचारीका नाममा खोलिएका राजनैतिक संगठनले यसमा मलजल गर्दै आएको थापाले आरोप लगाउनुभयो। अतिरिक्त शुल्क तिर्न नपर्ने हो भने आयोजनाको लागत करिब 3% घट्न सक्नेछ। उहाँका अनुसार करिब 6000 ठूला तथा साना आयोजना कार्यान्वयनमा छन्। यसमा सरकारको दायित्व करिब 7 खर्ब रुपियाँ छ। नयाँ सरकारले चालु आयोजनाको विस्तृत जानकारीका लागि तथ्याङ्क सुदृढीकरणमा ध्यान दिन जरुरी रहेको थापाले बताउनुभयो। अर्थविद डाक्टर दिल्ली राज खनाल भने भ्रष्टाचार नियन्त्रण गर्छु भन्नु र कार्यान्वयनमा लैजानु फरक कुरा भएको बताउनुहुन्छ। प्रक्रिया मिलाएर कार्यान्वयनमा लैजान सके यसको ठूलो प्रभाव पार्ने उहाँको भनाइ छ। पूर्व सहसचिव शिवप्रसाद नेपाल निर्माण क्षेत्रमा सरकारी टोली र व्यवसायी बीच हुने आर्थिक लेनदेनका पछाडि प्रणालीगत कमजोरी र नियत दुवै जिम्मेवार भएको बताउनुहुन्छ। भ्रष्टाचार मुक्त पूर्वाधार आयोजना लागत 3% घट्ने प्रक्षेपण। अन्नपूर्ण पोस्टमा समाचार छ।
देशभर माध्यमिक शिक्षा परीक्षा एसईई भोलिबाट सुरु हुँदैछ। तर शिक्षक र पुस्तक अभावका कारण कर्णालीका विद्यार्थी आधा कोर्स पढाइ सकेर एसईसी दिनुपर्ने बाध्यतामा छन्। कालीकोटको शुभकालिका गाउँपालिका 1 छाती स्थित जनता माध्यमिक विद्यालयकी कक्षा 10 की छात्रा जमुना रोकाले यस वर्ष अधिकांश विषयको कोर्स पूरा नभएरै एसईई दिँदैछिन्। अंग्रेजीको 7, विज्ञानको 13, गणितको 10 युनिटसम्म मात्र पढाइ भएको थियो। त्यसपछि जाडो बिदा भयो, उनले भनिन्। जनता माविमा कक्षा 9 र 10मा स्थायी दरबन्दीको शिक्षकको संख्या न्यून छ। पालिका र संघीय अनुदानबाट माध्यमिक तहमा अंग्रेजी र गणितका 2 शिक्षक राखिएका छन्। माध्यमिक प्राथमिक तहका शिक्षक दिपेन्द्र अधिकारीले विज्ञान विषय पढाउँदै आउनु भएको छ। पालिकाका शिक्षा शाखाका प्रमुख नवराज आचार्यका अनुसार शुभकालिका सातवटा मावि मध्ये 5वटामा कक्षा 9 र 10मा दरबन्दी शून्य छ, जसका कारण अधिकांश प्राथमिक तहका शिक्षकले एसईई दिने विद्यार्थीलाई पढाउनु पर्ने बाध्यता छ। यही कारण विद्यार्थी ट्युसन पढ्न मानमा र सुर्खेत जाने गरेको उहाँको भनाइ छ। विद्यार्थीले समयमै पाठ्यपुस्तक नपाएकोले पनि गुनासो गरिरहेका छन्। दुर्गमका विद्यालयमा शैक्षिक सत्र सुरु भएको 2-3 महिनापछि मात्र पुस्तक पुग्ने गरेको गुनासो छ। वैशाख पहिलो साता पुग्नुपर्ने पाठ्यपुस्तक गत वर्ष शिक्षक आन्दोलनका कारण असारमा पाइएको कालीकोटको दुर्गा मावि रतडाका विद्यार्थी पारस बोहराले बताउनुभयो। पालिकाका शिक्षा शाखा प्रमुख आचार्यले जनक शिक्षा सामग्री केन्द्रले समयमै किताब दिन नसकेकोले दुर्गमका विद्यालयमा पाठ्यपुस्तक पुग्न नसकेको बताउनु भएको छ। दुर्गमका सामुदायिक विद्यालयमा कोर्स पूरा नहुँदा त्यसको मार अभिभावकले पनि भोगिरहनु परेको तिला गुफा 2 का अभिभावक मानबहादुर शाहीले बताउनुभयो। कर्णाली प्रदेशको शिक्षा विकास निर्देशनालयले 2080मा 110 विद्यालयमा गरेको अध्ययन अनुसार शैक्षिक सत्रको अन्त्यसम्ममा मुस्किलले 60% कोर्स पूरा हुने गरेको छ। शिक्षक तथा भौतिक पूर्वाधार अभाव, समयमै पाठ्यपुस्तक नपुग्नु, विद्यार्थी र शिक्षक नियमित कक्षामा उपस्थित नहुनु लगायतका कारण कर्णालीको शैक्षिक गुणस्तर खस्कँदै गएको निमित्त शिक्षा निर्देशक दीपा हमालले बताउनु भएको छ। कर्णालीबाट गत वर्ष एसईमा 35,061 परीक्षार्थी सहभागी भएकोमा 20,384 जना उत्तीर्ण भएका थिए। देशभरि 730 सामुदायिक तथा निजी विद्यालयबाट परीक्षार्थी सहभागी भएकोमा 46 विद्यालयबाट एकजना विद्यार्थी पनि उत्तीर्ण हुन नसकेको निर्देशनालयको तथ्याङ्क छ। कर्णालीबाट गत वर्ष 3.61 देखि 4 जीपीएसम्म ल्याउने विद्यार्थीको संख्या 402 मात्र थियो। कर्णालीमा वर्षेनी एसईई नतिजा घट्दो क्रममा छ। गत वर्ष कर्णालीबाट 58.13% उत्तीर्ण भएकोमा 80को एसईईमा 64 र त्यसपछि 64.8% उत्तीर्ण भएका थिए। दुर्गमका विद्यालयमा धेरै पटक विज्ञापन गर्दा पनि आवेदन नपर्ने समस्या रहेको छ। हुम्लाको सर्केघाट गाउँपालिका 1 जैरगाउँ स्थित सरस्वती माध्यमिक विद्यालयले विज्ञान र गणित विषयका लागि गत भदौदेखि आवेदन खुलाए पनि अझै शिक्षक पाएको छैन। यस्तै गत 30 कार्तिकमा गणित शिक्षकका लागि 19औं पटक विज्ञापन गर्दा पनि कालीकोटको नरहरिनाथ 7 स्थित रूपादेवी माध्यमिक विद्यालयले शिक्षक विज्ञापन गर्दा 19 पटक विज्ञापन गर्दा कालीकोटको नरहरिनाथ 7 स्थित रूपादेवी माध्यमिक विद्यालयले बल्ल शिक्षक पायो। हुम्ला, डोल्पा, मुगु र कालीकोटमा अत्याधिक हिमपात हुने भएपछि माथिल्लो बस्तीका स्थानीयले वर्षेनी कार्तिक पहिलो सातादेखि फागुन अन्तिमसम्म बेसीतिर बसाई सर्छन्। झण्डै 5 महिना अभिभावकसँगै विद्यार्थी पनि बाहिर जाने भएकोले पढाइ रोकिने गरेको छ। एसईई भोलिदेखि शिक्षक र पुस्तक अभावले आधा पाठ पढेर परीक्षा दिँदै कर्णालीका विद्यार्थी। कान्तिपुरमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। सरकारी अस्पतालमा विशेषज्ञ चिकित्सकदेखि अन्य स्वास्थ्यकर्मीको अभाव भइरहेको बेला पहुँचका आधारमा सुगम तथा सहरी क्षेत्रका अस्पताल तथा सरकारी कार्यालयमा काजमा कार्यरत विशेषज्ञ चिकित्सकलाई दरबन्दी भएकै अस्पतालमा फिर्ता पठाइएको छ। स्वास्थ्य मन्त्रालयले 16 चैतमा निर्णय गर्दै 14 जना चिकित्सकलाई दरबन्दी भएकै अस्पतालमा फिर्ता पठाएको हो। अस्पतालमै दरबन्दी भए पनि विशेषज्ञ चिकित्सकहरू पहुँचका आधारमा आफूलाई सहज हुने ठाउँमा कार्यरत रहँदै आएका छन्। अझ कतिपय चिकित्सक अस्पतालमै दरबन्दी हुँदा पनि पहुँचका आधारमा मन्त्रालयमा काजमा बसिरहेका छन्, जसका कारण बिरामीले उपचार सेवा समेत पाउन कठिन हुने गरेको छ। नयाँ सरकार बनेसँगै स्वास्थ्य मन्त्रालय निर्मम भएर काजमा कार्यरत चिकित्सकलाई फिर्ता गर्न लागेको छ। सोमबारदेखि दरबन्दी अस्पतालमा भएर पनि पहुँचको आधारमा काजमा बसिरहेका 9 र 10औं तहका 14 जना विशेषज्ञ डाक्टरहरूको काज फिर्ता गरिएको छ। ती चिकित्सक आफूलाई पाएक पर्ने गरी काजमा बस्दा सरकारी अस्पतालले जनशक्तिको अभाव खेप्दै आइरहेका थिए। स्वास्थ्य जनशक्ति अभावका कारण बिरामीले भौतारिनु पर्ने र उपत्यकाभित्रकै अस्पतालसम्म धाउनुपर्ने अवस्थालाई मध्यनजर गर्दै नवनियुक्त स्वास्थ्य मन्त्री निशा मेहताले जहाँ दरबन्दी छ त्यही फिर्ता हुन भन्दै पहिलो चरणमा 14 जनालाई निर्देशन दिनु भएको हो। अझै पनि ठूलो स्वास्थ्य जनशक्ति तथा विशेषज्ञ चिकित्सक नै दरबन्दी भएको अस्पतालमा काम गर्न छाडेर पहुँचका आधारमा मन्त्रालयमा काजमा बसिरहेका छन्। स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार हाल मन्त्रालयको प्रवक्ताका रूपमा रहेका डाक्टर प्रकाश बुढाथोकीको दरबन्दी वीर अस्पतालमा छ। उनी दन्त रोग विशेषज्ञ हुन्। पहुँचकै आधारमा दरबन्दी भएको अस्पताल छाडेर मन्त्रालय पुगेका अर्का विशेषज्ञ चिकित्सक 11औं तहका हुन् डाक्टर कृष्ण प्रसाद पौडेल। उनी कान्ति बाल अस्पतालका बालरोग विशेषज्ञ हुन्, तर हाल उनी स्वास्थ्य बीमा बोर्डको निमित्त कार्यकारी निर्देशकमा छन्। तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलकै पालामा उनी लगायतलाई दरबन्दी भएकै ठाउँमा जान भने पनि अटेरी गर्दै आइरहेका छन्। अब भने नयाँ स्वास्थ्य मन्त्री मेहताले पनि फिर्ता पठाउने तयारी गरेको मन्त्रालय स्रोतले जनाएको छ। काज लिएर सुगममा बसेका 14 विशेषज्ञ चिकित्सक दरबन्दी भएकै अस्पतालमा फिर्ता। नयाँ पत्रिकामा समाचार छ।
एक महिनादेखि पश्चिम एसिया मध्यपूर्वमा जारी युद्धका कारण परेको अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्कटहरूको प्रभाव अध्ययन गर्न सरकारले मन्त्रीस्तरीय कार्यदल गठन गरेको छ। सरकारले शनिबार सार्वजनिक गरेको 100 दिनमा सम्पन्न गर्ने कार्यसूचीको बुँदा नम्बर 15 अनुसार परराष्ट्र मन्त्री शिशिर खनालको संयोजकत्वमा सोमबार उच्चस्तरीय अन्तर मन्त्रालय कार्यदल गठन भएको छ। उच्चस्तरीय कार्यदलमा परराष्ट्र सचिव अमृत बहादुर राई, अर्थ सचिव घनश्याम उपाध्याय, श्रम सचिव डाक्टर दीपक काफ्ले, उद्योग तथा वाणिज्य आपूर्ति सचिव मधुसूदन बुर्लाकोटी, ऊर्जा सचिव चिरञ्जीवी चटौत र गृह सचिव राजकुमार श्रेष्ठ छन्। परराष्ट्र मन्त्रीको पश्चिम एसिया महाशाखा प्रमुख सहसचिव रामकाजी खड्का तोकिएका छन्। कार्यदलले दुईवटा काम गर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बताउनुभयो। उहाँका अनुसार पहिलो युद्धका कारण अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्कटको प्रभाव अध्ययन गर्नेछ र आवश्यक नीति तथा रणनीति तयार पार्नेछ। यो कार्य 30 दिनभित्र सम्पन्न हुनेछ। दोस्रो, पश्चिम एसिया मध्यपूर्वका द्वन्द्वहरूमा विकसित हुँदै गएको परिस्थितिका कारण नेपालमा आर्थिक, वैदेशिक रोजगारी, आपूर्ति श्रृङ्खला, ऊर्जा तथा सामाजिक क्षेत्रमा पर्ने बहुआयामिक प्रभावहरूको मूल्याङ्कन तथा व्यवस्थापनको सुझाव पेश गर्नेछ। पश्चिम एसियाली मुलुकहरूमा 17,29,287 नेपाली छन्। इरानमाथि इजरायल र अमेरिकाले फागुन 16मा आक्रमण गरे यता ती देश तथा पश्चिम एसियाली मुलुक अशान्त छन्। इरान र इजरायल बीच आक्रमण र जवाफी हमला जारी छन्। युद्ध लम्बिएसँगै खाडी मुलुकमा नेपालीको रोजगारमा सङ्कट हुन थालेको छ। कम्पनीले काम नदिएको, आधा तलब दिएको, तलब नदिएको वा जागिरबाट हटाएको जस्ता गुनासो आउन थालेको छ। नयाँ पत्रिकामा समाचार छ।
पश्चिम एसियामा जारी तनावका कारण सिर्जित रासायनिक मलको सङ्कटको असर अमेरिका र युरोपमा देखिन थालिसकेको छ। अमेरिका र युरोपमा मुख्य बाली लगाउने सिजन चलिरहेको छ। यसको असर नेपालमा पनि आगामी केही महिनाभित्रमै सुरु हुने पहिलो बाली लगाउने सिजनमा प्रत्यक्ष पर्ने देखिएको छ। पश्चिम एसियामा तनाव सुरु भएको एक महिना बितिसक्दा पनि स्थिति साम्य हुने कुनै संकेत देखिएको छैन। रासायनिक मलको आयात पूर्ण रूपमा अवरुद्ध भयो भने यसले उत्पादनमा गिरावट र बाली नष्ट हुने स्थिति निम्त्याउन सक्ने जानकार बताउँछन्। आपूर्तिमा आंशिक सुधार आए तापनि बढ्दो लागतका कारण नेपालले पर्याप्त मात्रामा मल खरिद गर्न सक्ने अवस्था देखिँदैन। न्यून उत्पादनले आगामी वर्ष खाद्यान्नको मूल्य ह्वात्तै बढाउने निश्चित छ। इरानले स्ट्रेट अफ हर्मुजबाट हुने ढुवानीमा सीमा तोकेको छ। यो समुद्री मार्गबाट विश्वको झन्डै 20% तेल र 1/3 मलको व्यापार हुने गर्छ। यसले गर्दा ढुवानी भाडा दिन प्रतिदिन बढिरहेको छ। नाइट्रोजन र फस्फेट मलको विश्वकै ठूलो उत्पादक चीनले अहिले आन्तरिक आपूर्तिलाई प्राथमिकतामा राखेको छ, जसका कारण युरियाको ढुवानी तत्काल पुनः सुरु हुने सम्भावना न्यून छ। नेपालमा धान रोपाइँ सामान्यतया असार र साउनमा हुन्छ। यहाँ नयाँ सरकारलाई अहिले अत्यावश्यक रासायनिक मल लगायत कृषि सामग्री व्यवस्थापन गर्ने ठूलो दबाव परेको छ। खाडी युद्धले मल आपूर्तिमा अवरोध, खाद्य सुरक्षाको जोखिम शीर्षकमा कान्तिपुरमा समाचार छ।
काङ्ग्रेसको आधिकारिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका बेला पूर्व सभापति शेरबहादुर देउबा र नेता डाक्टर शेखर कोइराला समूहले समानान्तर गतिविधि अघि बढाएको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको आह्वानमा हिजो राजधानीमा बसेको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमिति बैठकमा आगामी रणनीतिबारे छलफल भएको छ। बैठक आजसम्म जारी रहनेछ। बैठकलाई सम्बोधन गर्दै खड्काले अदालतमा मुद्दा विचाराधीन रहेको र न्यायको जित हुने बताउनु भएको थियो। विशेष महाधिवेशनबाट आएको कार्यसमितिले नेता तथा कार्यकर्तामाथि अन्याय गरेको उहाँको जिकिर छ। खड्काले विशेष महाधिवेशनबाट आएको कार्यसमितिले समानुपातिक सांसदको नाम निर्वाचन आयोगमा सिफारिस गर्दा आफूहरूलाई अन्याय गरेको दावी गरेका छन्। यता नेपाली कंग्रेसको संस्थापन पक्षले 7वटै प्रदेशमा चुनावी समीक्षा गर्ने भएको छ। चैत 23 देखि वैशाख 5 सम्म 7वटै प्रदेशमा चुनावी समीक्षा गर्ने भएको छ। त्यसअनुसार कोशी प्रदेशको विराटनगरमा चैत 23मा चुनावी समीक्षा हुने भएको छ, जसको संयोजन डाक्टर डिला सङ्ग्रौला पन्तले गर्नुहुनेछ। मध्य प्रदेशको जनकपुरमा चैत 25मा चुनावी समीक्षा हुनेछ, जसको नेतृत्व फर्मुला मन्सुरले गर्नुहुनेछ। बागमती प्रदेशको हेटौडामा वैशाख 7मा हुने चुनावी समीक्षाको नेतृत्व बहादुर सिंह लामाले गर्नुहुनेछ। चैत 27मा पोखरामा देवरा चालिसेको संयोजकत्वमा गण्डकी प्रदेशको चुनावी समीक्षा हुनेछ। लुम्बिनी प्रदेशको दाङमा 29 चैतमा चुनावी समीक्षा हुनेछ। योगेन्द्र चौधरीले नेतृत्व गर्नुहुनेछ। कर्णाली प्रदेशको सुर्खेतमा वैशाख 3मा चुनावी समीक्षा हुनेछ। संयोजन कर्णबहादुर बुढाले गर्नुहुनेछ र सुदूरपश्चिम प्रदेशको कैलालीमा वैशाख 5मा चुनावी समीक्षा हुनेछ, जसको संयोजन प्रकाश रसाइली स्नेहीले गर्नुहुनेछ। देउबा कोइराला पक्षले समानान्तर गतिविधि नरोक्ने शीर्षकमा नयाँ पत्रिकामा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
यो हो थाहा सञ्चार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। चीनसँगको उत्तरी नाका तातोपानी र रसुवागढीमा आयात निर्यात गर्न नयाँ कार्यतालिका लागू गरिने भएको छ। रसुवागढीदेखि स्याप्रुबेसीसम्म सडक विस्तार गर्न लागि महिनामा 15 दिन सवारी साधन आवत जावत बन्द हुनेछ। चिनिया पक्षले विस्तारको काम गर्न प्रत्येक अंग्रेजी महिनाको 1 देखि 15 तारिकसम्म सवारी गुड्न निषेध गर्ने भएको छ। बाँकी 15 दिन नाका सुचारू रहनेछ। यता तातोपानी नाका भने सधैँ खुला रहनेछ। आजका पत्र पत्रिकामा समाचार छ।
विदेश जाने श्रमिकलाई बाध्यकारी रूपमा लागू गरिएको मेडिकल सिन्डिकेट अन्त्य भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मंगलबार वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणमा कायम सिन्डिकेट अन्त्य भएको घोषणा गरेको छ। अबदेखि श्रमिकले नेपाल सरकारबाट स्वीकृत वा सरकारी स्वामित्वका स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराउन पाउने भएका छन्। मन्त्रालयले देशभरका सबै स्वास्थ्य संस्था र अस्पतालहरूलाई स्वीकृत हुन आउनको लागि सार्वजनिक सूचना जारी गरिसकेको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले हिजोदेखि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा न्यायपालिकाको नेतृत्व सम्हाल्नु भएको छ। आजदेखि न्यायपालिकाको नेतृत्व सम्हाल्नुहुने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले 65 वर्षीय उमेर हदका कारण अवकाश पाएपछि मल्लले वरिष्ठताका आधारमा स्वत सर्वोच्च अदालतको नेतृत्व सम्हाल्नुहुने भएको हो। राउत 2081 असोज 20 गते प्रधान न्यायाधीश बन्नुभएको थियो। त्यसको 8 वर्षपछि उहाँ सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त हुनुभएको थियो। वरिष्ठतम न्यायाधीश मल्ल कायम मुकायम प्रधान न्यायाधीश बनेसँगै नेपालको न्यायपालिकामा ऐतिहासिक निरन्तरता थपिने भएको छ। उहाँ नेपालको दोस्रो महिला प्रधान न्यायाधीश बन्ने बाटोमा हुनुहुन्छ। आजदेखि मल्ल कामु प्रधान न्यायाधीश। नागरिक दैनिकमा समाचार छ।
पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ विरुद्ध एमाले देशव्यापी आन्दोलन गर्ने घोषणा गरेको छ। पार्टी अध्यक्ष ओली र कांग्रेस नेता एवं पूर्व गृहमन्त्री लेखकलाई प्रतिशोधपूर्ण र बदला प्रेरित गिरफ्तार गरिएको भन्दै एमाले आन्दोलनलाई देशव्यापी बनाउने निर्णय गरेको हो। हिजो बसेको एमाले सचिवालय बैठकले पालिका र वडा तहसम्मै आन्दोलनका कार्यक्रम तय गरेको छ। चैत 25 गते जिल्ला तहमा आन्दोलन केन्द्रित बृहत भेला गर्ने निर्णय भएको पार्टी महासचिव शंकर पोखरेलले जानकारी दिनुभएको छ। चैत 28 गते सबै पालिकामा विरोध प्रदर्शन गर्ने निर्णय भएको एमाले जनाएको छ। यस्तै वैशाख 3 गते वडा तहमा भेला गर्ने, वैशाख 7 गते प्रदेशका राजधानीमा प्रदर्शन गर्ने र वैशाख 12 गते राजधानीमा विशाल विरोध प्रदर्शन गर्ने निर्णय एमाले गरेको छ। पत्रपत्रिकामा समाचार छ।
र चालु आर्थिक वर्षको फागुनसम्म 11,101 ऋणी कालो सूचीबाट बाहिरिएका छन्। यही बेला 34,578 जना भने नयाँ ऋणी कालो सूचीमा थपिएका छन्। कर्जा सूचना केन्द्रका अनुसार आर्थिक वर्ष 81-82मा 14,424 जना कालो सूचीबाट बाहिरिएकोमा चालु आर्थिक वर्षको 8 महिनामै 11,101 जना बाहिरिएका छन्। कारोबार दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा संघीय सरकारको वित्तीय सटडाउनको असर देखिन थालेको छ। सटडाउनका कारण यातायात सुरक्षा प्रशासन TSA अन्तर्गतका कर्मचारीहरूको तलब रोकिँदा सरकारी सेवा प्रभावित हुन थालेको छ। पारिश्रमिक नपाएपछि कर्मचारीहरू बिदामा बस्न थालेका छन्। कर्मचारी अभावले अन्तर्राष्ट्रिय विमानस्थलहरूमा यात्रुहरू लामो समयसम्म लामबद्ध हुनुपर्ने अवस्था सिर्जना भएको छ। साथै साना विमानस्थलहरूमा यात्रुको चाप घट्न थालेको छ। संघीय सरकारले होमल्यान्ड सेक्युरिटी विभाग मार्फत फेब्रुअरीको पहिलो साताभित्रै बजेट उपलब्ध नगराउँदा TSA मा कार्यरत सुरक्षाकर्मी सुरक्षा सम्बन्धी कर्मचारीले पारिश्रमिक पाएका छैनन्। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार यसको असर अमेरिकाका प्रमुख 16वटा अन्तर्राष्ट्रिय विमानस्थलमा परेको छ।
अब खेल समाचार। कपुर कोनोलीको शानदार ब्याटिङमा पन्जाब किङ्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा विजयी सुरुवात गरेको छ। टोलीले आफ्नो पहिलो खेलमा हिजो गुजरात टाइटन्सलाई 3 विकेटले पराजित गरेको छ। कोनोलीले 44 बलमा अभिजित 72 रन बनाएपछि गत सिजनमा उपविजेता बनेको पन्जाबले 163 रनको लक्ष्यमा 5 बल अगाडि नै 165 रन बनायो। त्यसअघि युजवेन्द्र चाहल र विजयकुमार वैशकको उत्कृष्ट बलिङमा पन्जाबले गुजरातलाई 6 विकेटको क्षतिमा 162 रनमै समेटेको थियो। आजको आइपिएल अन्तर्गत आज हुने खेलमा लखनऊ सुपर जायन्ट्स र दिल्ली क्यापिटल्सले प्रतिस्पर्धा गर्नेछन्। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
ओली सरकारले उन्मुक्ति दिएका बिचौलिया दीपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने तयारी। 5 अर्ब बिगो दावी गरिँदै भाग्न सकिने देखिएपछि राहदानी रोक्का।
नयाँ सरकारले सुरु गरेन बजेट लेखन प्रक्रिया, केही दिनमै गति लिने दावी। भ्रष्टाचार अन्त्य भए पूर्वाधार आयोजनाको लागत 3% घट्ने प्रक्षेपण।
एसईई परीक्षा भोलिदेखि। शिक्षक र पुस्तक अभावले कर्णालीका विद्यार्थी आधा पाठ पढेर परीक्षा दिँदै।
अमेरिकामा सटडाउनले लाखौं यात्रु प्रभावित, 16 अन्तर्राष्ट्रिय विमानस्थलमा असर, साना विमानस्थल सुस्त।
र आइपिएल क्रिकेटमा पन्जाबद्वारा गुजरात 3 विकेटले पराजित। आज लखनऊ र दिल्लीले प्रतिस्पर्धा गर्दै।
थाहा सञ्चार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न thahankhabar.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahankhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahankhabar।